ले त्यो सबै भने सिनेरियो कस्तो छ भनेर सबैलाई थाहा छ क्या। यो यो भएन भने सबैलाई थाहा छ। तर अघि नै भन्नुभयो उहाँ डाक्टर ढुङ्गेलले, what we should do भनेर भनिँदैन। यो यो भएन भन्यो अनि उसैलाई जिम्मा दियो भने उसले अरूलाई दोष दिएर कार्यान्वयन हुँदैन। मैले पनि भोगेको छु। अब मलाई अहिले त अरू त सबैभन्दा नि यो अहिले जुन सेक्टर छ, ब्याङ्किङ र फाइनेन्स र कम्युनिकेसन, जो टेलिकम्युनिकेसन सेक्टरमा यो कसैले नि सोचेको छैन क्या। अमेरिकामा बसेको हुन्छ, ओहो, यहाँ त 5G चलाउनु पाउने छ भन्यो, जे जे प्लेटफर्म पाउँछ सबै प्रयोग गर। त त्यसको रिपर्कसन उहाँ त अनेस्टी छ, इन्टिग्रिटी छ, यहाँ त केही छैन। त्यसैलाई फाइदा लिएर यहाँ धेरै किसिमबाट मान्छे ठगिया छ। त्यसकारण अब दिपेन्द्रजी अब राष्ट्र ब्याङ्कको विभिन्न तहमा बसेर त्यत्रो उसमा भइसकेर उहाँले नि भन्नुभयो, राष्ट्र ब्याङ्कको जन्मदिवसको दिन विभिन्न गभर्नरहरू आउनुभएको छ भने यो केही त गर्नु पर्यो। यो वित्तीय क्षेत्रमा अब यो अहिले के हुन्छ भने मैले देख्छु नि, म वित्तीय क्षेत्रमा नि केही समय काम गरे हुनाले हडलै राष्ट्र ब्याङ्क जस्तो लागेको छ क्या। किनकि एउटा साधारण सभा गर्नलाई नि कति चाकडी गर्नुपर्छ भने त्यो बयान गरेरै साध्य छैन। एउटा स्वीकृति लिनलाई मेरै साथी हुँदाखेरि I visited 20 times, तर त्यहाँ मेरो घर नजिकै थियो, चिया खान गयो। उहाँलाई भन्छु, एकजना अधिकारी नै हुनुहुन्थ्यो, गणेश अधिकारी, उहाँ मेरो क्लासमेट हो, आइएएस।
बितिसक्नुभयो अहिले।
हँ?
बितिसक्नुभयो।
बितिसक्नुभयो?
गणेश अधिकारी।
हजुर, यस्तो छ क्या। त्यसकारण मलाई के लाग्यो भने यो ब्युरोक्रासी मात्र होइन कि जहाँ हामी पुग्छौँ, we want to have supremacy। त्यसकारण मेरो अरू केही भन्नु छैन। यो टेलिकम्युनिकेसनले देशलाई खतम पार्छ। यो अहिले जुन किसिमको जेनजी आन्दोलन पनि टेलिकमले सफल पारे हो। पहिलेको यो 46 साल पनि यो इन्टरनेट र मोबाइल अथवा उसले भयो, माओवादी नि सेटेलाइट टेलिफोनले गरे हो। यो कम्युनिकेसनले देश ध्वस्त पार्छ। त्यसकारण मेरो एउटा सल्लाह दिपेन्द्रजीलाई के छ भने उहाँ संजोगले आज यस्तो कुरा बताउनु भएको हुनाले उहाँहरूले एउटा बसेर टेलिकम्युनिकेसन एक्सपर्टसँग नि बसेर कुन कुन सेवालाई हतपत डिजिटलाइज गर्नु भएन भन्नु पऱ्यो क्या। न त हामी त खतम हुन्छ। त्यो जुन ठेला अब त्यो चाहिँ नि व्यवस्था चाहिँ नि ढिलो भयो भने त हराउँदैन थियो नि। अब यो कम्युनिकेसनको त सफ्टवेयर हराएपछि त एभ्रिथिङ लस्ट। त्यसकारण चाहिँ नि यसबारे अलिकति विचार गर्नु पर्यो। किनकि मलाई लाग्छ के भने अब यत्रो जमात छ राष्ट्र ब्याङ्कको, अब हिमालय शमशेरदेखिको अनुभव भएका गभर्नरहरू छन्, त्यहाँ डेपुटी गभर्नर नै छन्। त्यस्तो भएर एउटा चाहिँ नि करेक्ट इन्फर्मेसन यसो गर भनिदिनु पर्यो कि। अब तिमी त हो नि, गर्ने नगर्ने नभनौँ, this is what to be done भनेर प्रेसर गरौँ एउटा। अरू कुरा यो जुन अहिले आठवटा अध्यादेश आएको छ, केही गर्नै पर्ने भनेर गएको छ नि। अब हामी ती अध्यादेशै हेर्दैनौँ, यति राम्रो छ नि। त्यो प्रोक्योरमेन्ट एक्ट मैले यसो हेर्दाखेरि it will solve the problem, तर त्यहाँ लुपहोल हामीले बताइदिनु पर्यो है, यस्तो गर्दा नि मान्छे यसरी गर्छन् भनेर। किनकि त्यो लुपहोल बताउने त हामी नै ब्युरोक्र्याट हो नि त। तरिका हजुरले यसो गर्यो भने हुन्छ भनेर मन्त्री कहाँ खुसखुस गर्ने त हामी हो। त्यसकारण चाहिँ त्यो लुपहोललाई कन्ट्रोल गर्नु पर्यो। त्यसकारण अरू मेरो केही भनाइ छैन। यो सञ्चार क्षेत्र जुन टेलिकम्युनिकेसन सेक्टरले अहिले जुन रिभोल्युसन ल्याएको छ भन्ने अस्ति भाइ राजा पाण्डे भन्नुहुन्थ्यो, इन्टरनेट भयो भने त देशै स्वर्गै हुन्छ जस्तो भन्नुभयो, तर इन्टरनेटले देश नरकै पार्छ। किनकि म देख्छु नि, किनकि यो कम्युनिकेसनले चाहिँ नि यो भद्रगोलै हुन्छ। र नेपालमा खास गरेर किनकि इन्डिया अथवा अमेरिकाको सबै इन्ट्रेस्ट यो कम्युनिकेसनमै छ। त्यसकारण हामीले अलिकति वित्तीय क्षेत्रको र यो टेलिकम्युनिकेसन क्षेत्रको सामञ्जस्यमा राष्ट्र ब्याङ्कले केही खेलिदिनु पर्यो भन्ने अनुरोध गर्दै म आफ्नो विचार यहीँ अन्त्य गर्छु।